ल गुड इभिनिङ, नमस्कार साथीहरू। एज युजुअल आज पनि हामी तपाईँहरू समक्ष आइसकेका छौँ। हामी ब्याङ्किङ विशेष लिएर आइसकेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड चारवटा ब्याङ्कको तयारी कक्षाहरू चाहिँ एम्बिसन गुरुमा भइरहेको तपाईँहरूलाई अवगत गराउन चाहन्छु। पक्कै पनि यो टफ र कम्पिटेटिभ एक्जाम हुन्छ ब्याङ्कको भनेको, त्यसकारण चाहिँ हामीले अलिकति कस्टमाइज ढङ्गबाट सिलेबसमा हाइली फोकस भएर टेक्निकल्ली हामीले पढ्यौँ भने चाहिँ हामी सफलताको मार्गमा सहज ढङ्गले अगाडि बढ्न सक्छौँ, अगाडि पुग्न सक्छौँ। म तपाईँहरूलाई यति भन्न चाहन्छु। र आज पनि म तपाईँहरूलाई चाहिँ परीक्षामा कसरी क्वेसन्सहरू सल्युसन गर्ने अनि कुन ढङ्गबाट सल्युसन गर्ने, कुन विधिबाट सल्युसन गर्ने, हामी सन्डेबाट चाहिँ क्लासै सुरु गर्छौँ। अहिलेका चाहिँ फ्रीका क्लासहरू हुन्, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले चिन्तन गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। एम्बिसन गुरु तपाईँलाई चाहिँ एप्रोप्रिएट लाग्यो भने चाहिँ हामीसँग जोइन हुन सक्नुहुन्छ। यहाँ तपाईँले अगाडि बोर्डमा देख्नुभएको छ, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। सन्दीप पोखरेल सर हुनुहुन्छ, आइटीमा उहाँ परिचित हुनुहुन्छ, उहाँको नाम नसुन्ने सायद कोही पनि विद्यार्थीहरू हुनुहुन्न। त्यसै गरी चाहिँ सूर्यप्रसाद दुलाल हुनुहुन्छ, विगत लामो समयदेखि म्याथमेटिक्स प्राध्यापन गर्दै आउनुभएको छ। उहाँका विभिन्न पुस्तकहरू पनि छन् म्याथमेटिक्सका, त्यसकारण चाहिँ भनौँ न उहाँले चाहिँ म्याथको पाटो हेर्नुहुनेछ तपाईँलाई। त्यस्तै गरी चाहिँ भीमराज उप्रेती, म स्वयं छँदैछु तपाईँहरूलाई, हिजो पनि आएको थिएँ, तपाईँले चिनिराख्नु भएको छ। मैले तपाईँहरूलाई अकाउन्टिङ र एचआरएमका पाटाहरूलाई चाहिँ मैले हाइली फोकस गर्नेछु। त्यसै गरी जनक सुवेदी सर हुनुहुन्छ, तपाईँले चिन्नु पनि भएको छ जनक सरलाई। उहाँ चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा 9 तहमा कार्यरत हुनुहुन्छ। उहाँले पहिला ब्याङ्किङको धेरै टपिक्सहरू तपाईँहरूलाई पढाउनु भएको छ, त्यस कारण चाहिँ उहाँ ब्याङ्किङ सेक्टरमा एउटा चम्किलो तारा पनि हो उहाँ आफैमा, राइट। त्यस कारण चाहिँ कस्तो भन्दा उहाँले धेरैचोटि प्रतिस्पर्धात्मक परीक्षामा सफल भएर एउटा सानो उमेरमै त्यहाँ पुग्नुभएको छ। त्यसै गरी चाहिँ भोलानाथ पौडेल सर पनि हामीसँग जोइन हुनुभएको छ। उहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा 10औँ तहमा कार्यरत हुनुहुन्छ। उहाँले पनि अब हामीलाई क्लास लिनुहुन्छ। हामीले धेरै रिक्वेस्ट गरे पश्चात उहाँ आउनको लागि चाहिँ हामीसँग तयार हुनुभएको छ। उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। यसरी यो टिमले तपाईँलाई सहजीकरण गर्नेछ। हामी एकजना व्यक्तिले भन्दा पनि हामी टिमले तपाईँलाई मद्दत गर्दछौँ। तर तपाईँ मिहिनेत गरेर पढ्नुपर्ने, एउटा हुटुटी हुनुपर्ने, सृजनात्मक सोच हुनु तपाईँसँग पर्दछ। तर तपाईँलाई नआएका कुरा, नबुझेका कुरा कसरी लेख्ने, कुन विधिबाट लेख्ने, कुन ढङ्गबाट पढ्ने भन्ने कुरा चाहिँ समग्रमा हामी टिमले नै तपाईँलाई सहजीकरण गर्नेछौँ। अब हाम्रा क्लासका विशेषता त डेली क्लासहरू हुन्छन्। तपाईँलाई पिडिएफ नोट्सहरू, एक्सपर्टले तयार गरेको पिडिएफ नोट्सहरू पनि तपाईँले पाउन सक्नुहुन्छ, होइन। त्यस्तै गरी चाहिँ यहाँ हामी एउटा विषयविज्ञ व्यक्तिले मात्रै तपाईँलाई पढाउनुहुन्छ, त्योभन्दा बाहिर आएर कसैले पनि पढाउनुहुन्न। त्यस कारण चाहिँ हामी टेक्नोलोजीमा आधारित भएर चाहिँ एउटा टेक्नोलोजिकल्ली तपाईँहरूलाई देश विदेश भनौँ न देशका कुना कन्दरा दूर दराजमा रहेका सबै साथीहरूलाई चाहिँ हामी सहजीकरण गर्नेछौँ। कतिपय मान्छेहरूलाई लोकसेवा पढौँ पढौँ लाग्छ, तर कुन विधिबाट, कुन ढङ्गबाट, कसरी पढ्ने, कुन तौर तरिकाबाट पढ्ने भन्ने कुराको पर्याप्त मात्रामा ज्ञान हुँदैन। त्यो ज्ञान नहुँदाखेरि पनि समस्या सिर्जना हुने गर्दछ। अतः तपाईँलाई यो टिमले, सबै टिमले चाहिँ सहजीकरण गर्छ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। अलिकति तपाईँहरूका म फिडब्याकहरू पनि हेर्छु। तपाईँलाई केही जिज्ञासा लागेको छ भने पक्कै सोध्नुहोला। तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासा चाहिँ सोध्न सक्नुहुन्छ। हामी लाइभमा पनि छौँ, भनौँ न तपाईँले लाइभ अहिले हामी फेसबुक लाइभमा पनि छौँ। फेसबुक लाइभबाट पनि तपाईँले धेरै कुरा चाहिँ देखिराख्नु भएको छ, सिकिराख्नु भएको छ, राइट। अब तपाईँलाई यसै गरी चाहिँ अब हामी पुनः भोलि पनि हाम्रो एउटा फ्रीकै कक्षा हुनेछ। त्यो फ्रीको कक्षामा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यो फ्रीको कक्षाले पनि तपाईँलाई सहजीकरण गर्नको लागि चाहिँ मद्दत गर्छ भन्ने मलाई लाग्दछ। र तपाईँहरूका कमेन्ट्सहरू पनि हेरिरहेको छु मैले, तपाईँहरूका कमेन्ट्सहरू पनि हेरिराख्नु भएको छ। भर्खर आउनुहुने साथीहरूलाई पनि हार्दिक स्वागत छ, हार्दिक स्वागत छ। सर हजुरको बुक कुन पब्लिकेसनको हो भन्नुभएको छ। मेरो बुक भन्नुहुन्छ भने चाहिँ अब तपाईँले देशैभरि पाउन सक्नुहुन्छ। भनौँ न एउटा डिलाइट पब्लिकेसन भन्ने छ, पुतली सडकका सबै पुस्तक पसलमा चाहिँ पाउन सक्नुहुन्छ। त्यो निकै मिहिनेत गरेर लेखिएको छ। त्यही बुकको लागि एकचोटि म दसैँ तिहार नै त्याग्नु परेको थियो। दसैँमा पनि म घर गइनँ, तिहारमा पनि गइनँ। अब राष्ट्र ब्याङ्कको पनि आउने आउने चरणमा छ, त्यसको अङ्ग्रेजी भर्जन पनि तपाईँलाई आउँछ। तपाईँहरूले प्रशस्त मात्रामा पढ्नु सक्नुहुन्छ। पक्कै पनि तपाईँ के गर्नुहोला भन्दा म मेरै बुक किन्नु भन्दिनँ, बजारमा गएर 3-4वटा बुक कम्पेरिजन गर्नुहोला, अनि मात्रै भीम सरको बुक कस्तो छ भन्ने तपाईँले थाहा पाउनुहुन्छ। अनि कम्पेरिजन गरेर मात्रै किन्नुहोला, नभए म मेरै बुक किन्नु चाहिँ तपाईँहरूलाई भन्दिनँ। तपाईँ बजारमा हेर्नुहोस्, कम्पेरिजन गर्नुहोस्, अनि ठिक लागेको बुक हेर्नुहोस्, अङ्ग्रेजी कस्तो छ, नेपाली कस्तो छ, शुद्धाशुद्धि कस्तो छ, बुँदाहरू कसरी प्रस्तुत गरिएको छ, कन्सेप्चुअली कसरी तयार गरिएको छ, यी सबै कुरा हेर्नुहोला अनि मात्रै बुक खरिद गर्नुहोला। अहिले अलि हतार पनि नगर्नुहोला, एकदम बुझेर, चिन्तन गरेर, मनन गरेर मात्रै बुक पनि किन्नुहोला। यति भन्दै म सबै साथीहरूलाई पुनः स्वागत गर्दै भनौँ न अब यो ब्याङ्किङ विशेषलाई चाहिँ परीक्षामा कसरी तयारी गर्नुपर्छ, कसरी लेख्नुपर्छ भन्ने सन्दर्भमा हिजो जस्तै आज म केही प्रतिनिधिमूलक क्वेसन्सहरूलाई तपाईँहरू समक्ष छलफल गर्ने गर्दछु, तपाईँहरू समक्ष राख्ने गर्दछु। हेर्नुहोला कसरी लेख्नुपर्छ एक्जाममा, कुन ट्रिक्स र टेक्निक्सहरूद्वारा लेख्नुपर्दछ भन्ने कुरा म तपाईँलाई सिकाउने गर्दछु। पक्कै पनि यो टिमको बारेमा मैले फेरि पनि अब नयाँ नयाँ साथीहरू आउनुभएकोले दोहोऱ्याएँ। सन्दीप पोखरेल सर हुनुहुन्छ कम्प्युटरको लागि, सूर्यप्रसाद दुलाल हुनुहुन्छ म्याथमेटिक्सको लागि, भीमराज उप्रेती स्वयं म छु तपाईँलाई भनौँ न अकाउन्टिङ र एचआरएमको लागि। त्यस्तै गरी चाहिँ जनक सुवेदी सर हुनुहुन्छ, उहाँ नेपाल ब्याङ्क लिमिटेडमा 9औं तहमा कार्यरत हुनुहुन्छ, उहाँले तपाईँहरूलाई ब्याङ्किङ सहजीकरण गर्नुहुनेछ। त्यस्तै गरी चाहिँ हामीसँग वाणिज्य ब्याङ्कबाट आदरणीय भोलानाथ पौडेल सर पनि हामीसँग जोइन भइसक्नु भएको छ। पक्कै पनि उहाँले पनि तपाईँलाई चाहिँ सहजीकरण गर्नुहुनेछ। उहाँ 10 तहमा वाणिज्य ब्याङ्कमा कार्यरत हुनुहुन्छ। यति भन्दै म आजको सानो प्रस्तुतिकरणतर्फ तपाईँहरूलाई लैजाँदैछु, प्लिज हेर्दै गर्नुहोला है त। ब्याङ्किङ भौचरको परिचय दिने यसको महत्त्व उल्लेख गर्नुहोस्। दुईचोटि यो प्रश्न सोधिएको छ, त्यसकारण चाहिँ जहिले पनि अब परिचय दिँदै भनिसके पछाडि जहिले पनि तपाईँले के गर्नुपर्छ त लेख्दा भन्दाखेरि चाहिँ टाइटल लेख्नुपर्दछ। टाइटल लेखेर तपाईँले के गर्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो। टाइटल लेखेर चाहिँ अन्डरलाइन गर्न तपाईँले कहिले पनि छुटाउनु हुँदैन। अब जति पनि ब्याङ्क मार्फत भएका कारोबारहरू हुन्छन् त्यो ब्याङ्क मार्फत भएका कारोबारलाई चाहिँ अभिलेखको रूपमा प्रमाण राख्ने कागजात वा दस्तावेजलाई के भनिन्छ, ब्याङ्क भाउचर भनिन्छ। ठ्याक्कै परिभाषा रट्नु पर्दैन, तर मिठासपूर्ण ढङ्गले आफ्नै शैलीमा पनि तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ। यत्रो धेरै किताबहरू छ, याद गरेर त सकिँदैन नि। कन्सेप्चुअली तपाईँले राम्रोसँग जान्नुभयो भने चाहिँ तपाईँलाई परीक्षामा लेख्न, परीक्षामा उत्तीर्ण हुन एकदमै सहज हुने गर्दछ भन्ने मलाई लाग्दछ। त्यस्तै गरी अब तपाईँलाई ब्याङ्कमा चाहिँ तपाईँले नगद डिपोजिट गर्नुहुन्छ, चेक डिपोजिट गर्नुहुन्छ, ब्याङ्कले तपाईँलाई प्रमाणको रूपमा के दिन्छ, एउटा भाउचर दिने गर्दछ। त्यही भाउचर त हो, यहाँ नयाँ नौलो रकेट साइन्स त केही पनि छैन, राइट। जति पनि हामीले मौद्रिक वा आर्थिक क्रियाकलापहरू गर्दछौँ त्यो मौद्रिक वा आर्थिक क्रियाकलाप गरे बापत प्रमाणको रूपमा दिने कागजातलाई पनि भाउचरको रूपमा बुझ्ने गरिन्छ। ठ्याक्कै यहीँ लेखेको लेख्नुपर्छ भन्ने कुरा होइन, तपाईँ आफ्नै पर्सपेक्टिभबाट, आफ्नै पोइन्ट अफ भ्यूबाट पनि परीक्षामा लेख्न सक्नुहुन्छ, राइट। त्यस्तै गरी चाहिँ अब यति भन्ने बित्तिकै त्यो अब तपाईँले भाउचरको त परिभाषा लेख्नुभयो, अब त्यो भाउचरमा के के हुन्छ त, त्यति कुरा त तपाईँले लेख्नु पर्यो नि। त्यो भाउचरमा जहिले पनि मिति उल्लेख गरिएको हुन्छ, राइट। अनि त्यसमा चाहिँ अब रकम कति हो त्यो उल्लेख गरिएको, कारोबारको रकम कति हो उल्लेख गरिएको हुन्छ, रकम जम्मा गर्ने मान्छे को हो त्यो उल्लेख गरिएको हुन्छ, त्यो रकम कहाँबाट आएको त्यो कुरा उल्लेख गरिएको हुन्छ, त्यो रकम जम्मा गर्नेको व्यक्तिको नाम, नम्बर, ठेगाना अनि खाता कुन हो, कुन शाखा हो, each and everything has been mention केमा भन्दा तपाईँलाई चाहिँ यो ब्याङ्क भाउचरमा चाहिँ सबै कुरा उल्लेख गरिएको हुन्छ। किन यो त it works as a institutional memory. तपाईँले चाहिँ ब्याङ्कमा जम्मा गर्नुभयो तर भाउचर बिर्सिनुभयो, ब्याङ्कले इन्ट्री गर्न बिर्सियो भने त तपाईँको गयो नि त पैसा। त्यस कारण के हुन्छ त भन्दा तपाईँले जब प्रमाणको रूपमा लिएर आउनुहुन्छ, त्यो प्रमाणको रूपमा लिएर आइसके पछाडि चाहिँ यसले जुनसुकै बेलामा पनि एउटा भनौँ न एउटा इन्स्टिट्युसनल मेमोरी पनि भयो, यसले प्रुफको रूपमा पनि काम गर्ने भयो। त्यति मात्र होइन कि ब्याङ्किङ कारोबार गर्दा आजका दिनमा त रु 1 लाख रुपियाँभन्दा बढी कारोबार गर्नु पर्यो भने तपाईँले सो घोषणा पनि गर्नुपर्दछ। त्यो सम्पत्ति कहाँबाट ल्याइएको हो, तपाईँले नागरिकता सहित ब्याङ्कमा चाहिँ त्यो भाउचर बुझाउनु पर्ने हुन्छ। अब ब्याङ्कले एक कपी आफूले राख्छ, एक कपी तपाईँलाई दिने गर्दछ, राइट। यो पनि बुझिराखौँ। त्यस्तै गरेको तपाईँलाई अब त्यहाँ त्यति मात्रै होइन नि, अरू नोटका दरहरू कतिवटा दरहरू छन्, अनि नोटका थानहरू कति थान छन्, 50को नोट कति छ, 500को नोट कति छ, 1000 रुपियाँका नोटहरू कति छन्, अनि तपाईँले कति जम्मा गर्नुभएको, फिर्ता कति प्राप्त गर्नुभयो, each and everything has been mention in the bank voucher. Bank भाउचरमा चाहिँ यी सबै कुरालाई चाहिँ एउटा पर्याप्त मात्रामा, किन पैसा भन्ने कारोबार आफैमा एउटा महत्त्वपूर्ण कारोबार हो, भोलि यसले वैमनस्यता ल्याउन सक्छ, भोलि यसले झगडा ल्याउन सक्छ, एउटा क्लियर हुने ढङ्गबाट चाहिँ त्यो ब्याङ्क भाउचरको डेभलप गरिएको हुन्छ। अब यदि तपाईँले चेक जम्मा गर्नुभयो भने चेक नम्बर, कहाँबाट चेक खिचिएको, कुन शाखामा खिचिएको, कस्तो प्रकृतिको चेक हो, त्यो पनि के गर्ने गरिन्छ त भाउचरमा उल्लेख गर्ने गरिन्छ। भाउचरै फरक हुन्छन् है त, क्यास डिपोजिट गर्ने भाउचर फरक हुन्छ, त्यस्तै गरी चाहिँ तपाईँलाई चेक डिपोजिट गर्ने भाउचर चाहिँ फरक फरक हुने गर्दछ। यो कुरा पनि बुझ्नुहोला। पक्कै पनि तपाईँहरू बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ, बुझिराख्नु भएको छ। ब्याङ्किङमा कुन विषय पढेको हुनुपर्छ? अब ठ्याक्कै त्यस्तो विषयभन्दा पनि यसमा सामान्यता अब भनौँ न म्यानेजमेन्टलाई अलि बढी फोकस गरिन्छ हैन, तर अहिलेको ब्याङ्कमा चाहिँ अब सिलेबसलाई तपाईँले अलिकति फोकस गर्नुभयो, फोकस गरेर अगाडि बढ्दाखेरि चाहिँ सहज ढङ्गले अगाडि बढ्न सकिन्छ। त्यस्तै गरी चाहिँ मी भन्नुभएको छ यहाँ उमेश चम्लागाई सर नमस्कार भन्नुभएको छ, नमस्कार साथी। त्यस्तै गरी चाहिँ नमस्कार गुरु भन्नुभएको छ, नमस्कार। यसै गरी चाहिँ हामी भोलि पनि एउटा फ्रीको क्लास सञ्चालन गर्नेछौँ। तपाईँले परीक्षामा पास हुन यस्तै ढङ्गबाट लेख्नुपर्दछ। मैले पनि यस्तै ढङ्गबाट लेख्थेँ, परिणामस्वरूप 2 दर्जनभन्दा बढी ठाउँमा चाहिँ एक एक नम्बरमा 1 वा 2 नम्बर, अलमोस्ट ठाउँमा 1 नम्बर नहुँदा पनि 2 नम्बरमा नाम निकालेका रेकर्ड्सहरू मसँग छन्, राइट। त्यसकारण चाहिँ यही ढङ्गबाट यही पद्धतिबाट तपाईँले गर्नुभयो भने चाहिँ बेटर हुन्छ भन्ने लाग्दछ मेरो आफ्नो अनुभवमा। त्यसै गरी अब त्यति मात्र होइन, तपाईँलाई चाहिँ भनौँ न यो तपाईँलाई चाहिँ गैर कानुनी ढङ्गबाट आर्जन गरिएको कुनै पनि तपाईँलाई अहिले त छ नि त एन्टी मनी लन्ड्री एक्टहरू आएका छन्, ती सबै कुराहरूलाई पनि मध्यनजर गर्दै अघि पनि मैले स्वघोषणाको अलिकति कुरा गरेँ, त्यो स्वघोषणा चाहिँ अनिवार्य रूपमा भनौँ न यो सुरु हुन्छ भन्ने कुरा पनि जान्नु पर्यो। अब सन्डेबाट चाहिँ हामी ग्रेजुअल्ली खुरुखुरु तपाईँका क्लासहरू हुनेछन्, without any disturb, without any delay. प्रत्येक टिचरले चाहिँ आफ्नो टपिक्स अनुसार, अघि मैले गुरुहरूको नाम देखाइहालेँ, उहाँ गुरुहरूले चाहिँ आफ्नो आफ्नो टपिक तपाईँलाई पढाउनु हुनेछ, त्यही ढङ्गबाट हामी अगाडि बढ्नेछौँ। अझै केही दिन तपाईँका फ्रीका क्लासहरू हुनेछन्, हाम्रा क्लासहरू हेर्नुहोला, तपाईँलाई मन पर्यो भने मात्रै जोइन हुनुहोला, मन परेन भने तपाईँले जोइन हुनु पर्दैन। एउटा भनौँ न एउटा सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत पनि हामी केही फ्रीका कक्षाहरू दिने गर्दछौँ। त्यसकारण तपाईँले के कुरा बुझ्नु पर्यो त भन्दा पक्कै पनि हेर्ने अनि मात्रै जोइन हुने। ल पुनः स्वागत छ साथीहरू। यस्तै गरी ढङ्गबाट लेख्नुपर्छ, यही कस्टमाइज ढङ्गबाट चाहिँ तपाईँ लेख्नुपर्छ भन्ने कुरा पनि मैले तपाईँहरू समक्ष सेयर गर्न चाहेँ। यतिकैमा हामी हेरिरहेका छौँ, केही साथीहरूले चाहिँ भोलि नयाँ सरको क्लास राख्नु सर, हजुर त पढिसकियो भन्नुभएको छ। पक्कै पनि भोलिमा आउँदैन तपाईँले, भोलि अनुहार देख्न पाउनुहुन्न। भोलि चाहिँ तपाईँलाई जनक सर भनौँ न, उहाँ चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा 9 तहमा कार्यरत हुनुहुन्छ। भोलि जनक सर आउनुहुन्छ। पर्सि हामी एक दिन पछाडि चाहिँ हामी सबै टिचर आउँछौँ है त, एक दिन, अनि 5-5 मिनट बोल्छौँ, अनि मात्रै तपाईँ जोइन हुनुहोला। अब हामीलाई नचिनेको साथीहरूलाई त लाग्ला नि त को हुन् यिनीहरू, किन बोलिरहेका छन्। जो चिन्नुभएको छ, अब भीम सरलाई चिन्ने मान्छेलाई त समस्यै भएन होइन, तर नचिन्ने साथीहरूलाई त को को जस्तो लाग्छ नि। त्यस कारण चाहिँ पहिला हेर्नुहोला अनि मात्रै बुक किन्दा पनि तपाईँ धैर्यता राखेर किन्नुहोला। एकैचोटि बजारमा आएका भनौँ न खुर्र बजारमा आउँछन्, केही कन्टेन्टहरू नमिलाई आएका हुन्छन्, पहिला हेर्नुहोला, 3-4 घन्टा लगाएर पल्टाउनु होला अनि मात्रै तपाईँले हेर्नुहोला। मेरो बुकमा चाहिँ अलिक स्पेसल्ली गरेको छ, प्रत्येक युनिट सकिने बित्तिकै 10वटा क्वेसन, 10वटा, 5वटा 5 मार्क्सको क्वेसन, 5वटा लङ क्वेसन, अनि त्यस पछाडि अर्को च्याप्टर आउँछ। भरे अन्तिममा चाहिँ 2 सेट सल्युसन पनि गरिदिएको छ। लोकसेवामा जुन ढाँचामा आउँछ त्यही ढङ्गबाट मैले सल्युसन पनि लेखेको छ। केही लेख्ने ट्रिक्स र टेक्निक्सहरू पनि तपाईँलाई सिकाएको छु। भीम सरका 102वटा बुँदालाई बढाएर झन्डै 150वटा बुँदा पुर्याएको छु। तिनै बुँदाले पनि तपाईँलाई लेखन सिपलाई चाहिँ बढीभन्दा बढी मद्दत गर्छ भन्ने मलाई लाग्दछ। फेरि हामी अझै अलिकति अगाडि बढौँ। अब दुईवटा क्वेसन सोधेको थियो, हेर्नुहोस्।
साथीहरूले कहिले पनि झुकिनु भएन। के झुकिनु भएन त भन्दा यहाँ त ब्याङ्क भाउचरको परिचय भनेको लगभग 2 मार्क्सको, अनि तपाईँलाई महत्त्व भनेको 3 मार्क्सको गरेर 5 मार्क्सको सोधेको यो क्वेसन। अब हामीले 2 मार्क्सको त लेखिसक्यौँ, अब हामी केमा जान्छौँ? 3 मार्क्समा जान्छौँ, राइट। अब यसको महत्त्व के हो त भन्दा तपाईँले कति रकम जम्मा गर्नुभयो त्यो विश्वस्त हुनका लागि। तपाईँले ब्याङ्कमा बुवाले भन्नुभयो जाऊ 5000 ब्याङ्कमा डिपोजिट गरेर आऊ, तपाईँले भाउचर नलिकन आउनुभयो भने बुवाले के भन्नुहुन्छ होला? गाली गर्नुहुन्छ नि। हो, तपाईँ ए मैले प्रिटी कन्फिडेन्टली ब्याङ्कमा पैसा राखेँ भन्ने कुरा विश्वस्त हुनका लागि पनि यसको चाहिँ बढीभन्दा बढी महत्त्व छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को रकम जम्मा गरेको कानुनी प्रमाणको रूपमा जहिले पनि हामी रकम त जम्मा गर्छौँ, भोलि ब्याङ्कले जाँदा तपाईँको रकमै छैन भनिदियो भने तपाईँ के भन्नुहुन्छ? त्यो सप्रमाण ब्याङ्क भाउचर लिएर जानुहुन्छ। त्यसकारण चाहिँ it works as a proof, यो इन्स्टिट्युसनल मेमोरीको रूपमा पनि रहन्छ, यसले चाहिँ प्रमाणको रूपमा पनि काम गर्ने गर्दछ भन्ने कुरालाई पनि बुझ्नुहुन्छ तपाईँले। त्यसै गरी कुनै पनि कार्यालयलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो। जस्तै सबै पैसा त हामी तपाईँलाई चाहिँ कार्यालयमा राख्न सक्दैनौँ नि, ब्याङ्कमै लान्छौँ नि। आजका दिनमा त पिटी क्यास थोरै राख्छौँ, त्यो 5-7 हजार 10,000 रुपियाँ राख्छौँ। त्यस कारण कार्यालयलाई चाहिँ अत्यावश्यक कामलाई व्यवस्थित ढङ्गले गर्न पनि यो चाहिँ यसको धेरै महत्त्व छ भन्ने कुरा तपाईँ जान्नुहुन्छ। अनि जस्तै ब्याङ्कमा कति पैसा छ, तपाईँको कार्यालयमा कति पैसा छ, त्यसलाई मिलान गर्नु पर्यो नि, रिकन्साइल गर्नु पर्यो। त्यो रिकन्साइल गर्नका लागि पनि ब्याङ्क भाउचरको महत्त्व एकदमै राम्रो छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ। त्यस्तै ब्याङ्किङ लेखालाई व्यवस्थित बनाउन, ब्याङ्कमा पनि त लेखा राखिन्छ, तपाईँले आफ्नो कार्यालयमा पनि लेखा राख्नुहुन्छ, ब्याङ्कले पनि लेखा राख्छ। त्यही लेखा राखेको बिच मिल्छ मिल्दैन भन्ने कुरालाई त हामी के भन्छौँ त? रिकन्साइल भनेर भन्ने गर्दछौँ, राइट। रिकन्साइल गर्नका लागि पनि यसको चाहिँ महत्त्व धेरै छ भन्ने कुरालाई तपाईँले बुझिदिनुहुन्छ। अर्को कारोबारबाट सम्पत्ति शुद्धिकरणको अवस्था कस्तो छ, सम्पत्ति भनौँ न टेरोरिजममा हुने एक्टिभिटिज भनौँ न, त्यस्तै अन्य तपाईँलाई गैरकानुनी क्रियाकलापमा हुने एक्टिभिटिजहरूलाई न्यूनीकरण गर्नका लागि पनि यो ब्याङ्क भाउचरमै तपाईँ डिक्लेयर गर्नुहुन्छ नि, मैले ल्याएको सम्पत्ति वैध हो, मैले ल्याएको यो स्रोतबाट मैले सम्पत्ति ल्याएको भनेर तपाईँले ब्याङ्क भाउचरमै डिक्लेयर गर्नुहुन्छ। त्यसकारण चाहिँ यस्ता कुराहरूको न्यूनीकरण गर्नका लागि पनि यो ब्याङ्क भाउचरको महत्त्व धेरै छ भन्ने कुरा तपाईँले लेख्नुपर्दछ, राइट। त्यस्तै गरी नगद कारोबारको जम्मा भएको सहजै थाहा पाउन, कति जम्मा भयो त एक्ज्याक्टली, तपाईँले ब्याङ्कमा कति डिपोजिट गर्नुभयो त्यो सहजै थाहा पाउनका लागि पनि यसले सजिलो गरी तपाईँलाई इन्फर्मेसन दिने गर्छ। कहाँबाट, कहिले, कसरी, कुन मितिमा, कसलाई, कुन शाखामा डिपोजिट गरिएको, each and every information provided to the customers very easily भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्दछ। ब्याङ्कवालाको विवरण ग्राहकबाटै भराइने हुँदा गलत खातामा रकम प्रविष्ट हुने सम्भावना कम हुन्छ। तपाईँ आफैले भरेर लानुहुन्छ नि, सपोज म चाहिँ आज 50,000 रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट गर्न जाँदैछु, त्यहाँ सबै कुरा मैले भर्छु र अब मेरो त्यो 50,000 अर्काको खातामा जाने त सम्भावना कम भयो नि। त्यसकारण चाहिँ व्यक्ति आफैले भर्ने हुनाले पनि तपाईँलाई यो ब्याङ्क भाउचरको महत्त्व धेरै छ, गलत हुने सम्भावना एकदमै न्यून रहन्छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ, राइट। त्यस्तै गरी कारोबार भएको मिति उल्लेख हुने हुँदा कारोबार कहिले भएको थियो भने भविष्यमा जानकारी लिन, मसँग एक वर्ष अगाडि कति पैसा थियो ब्याङ्कमा, कति पैसा मैले झिकेँ, कति पैसा खर्च गरेँ, कति पैसा डिपोजिट गरेँ भनेर तपाईँले एउटा टेन्टेटिभ हिसाब निकाल्नु पर्यो भने पनि यसले महत्त्वपूर्ण जानकारी दिन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब यति गरिसकेपछि मैले भनिहालेँ, तपाईँले चाहिँ भोजमा जानुहुन्छ नि, भोजमा टन्न खानेकुरा खानुहुन्छ तपाईँले, राइट। खाइसकेपछि अन्तिममा के खानुहुन्छ? कि त जेरी र दही खानुहुन्छ, कि त लालमोहन र दही खानुहुन्छ, कि त तपाईँले आइसक्रिम खानुहुन्छ। त्यो भनेको के हो? एपिट भनौँ न, एकदमै मन प्रफुल्लित बनाउनका लागि अन्तिममा हो त्यस्तै कामका लागि एउटा मिठो दुई लाइनको निष्कर्ष लेख्नुपर्दछ, राइट। त्यसलाई अन्त्यमा पनि भन्न सकियो, निष्कर्षमा पनि भन्न सकियो, सारमा पनि भन्न सकियो, जसरी पनि लेख्नुपर्छ, तर लेख्न चाहिँ लेख्नु पर्यो। कपी जाँचकीलाई चाहिँ एउटा मिठो हिँड्ने बेलामा पोजिटिभ भाइब्स दिएर ट्वाक्क हिँड्ने पद्धति हो यो। अब हेर्नुहोस् है त, ब्याङ्क भाउचरमा थप सुधार गरी सम्पत्ति शुद्धिकरण जस्तो गैर कानुनी कार्यलाई रोक्ने दिशामा सबैले जोड दिनुपर्ने देखिन्छ, लेखिदिनु भयो तपाईँले। यति धेरै तपाईँलाई चाहिँ ब्याङ्क भाउचर भर्दा पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी समस्या त आइरहेका छन्, थप यसलाई प्रभावकारी बनाउनु पर्यो भनेर तपाईँले मिठो एउटा सजेसन पनि दिनुभयो। परीक्षामा यही ढङ्गले गर्नुपर्दछ। 5 नम्बरमा यति पनि लेख्न भ्याइँदैन, राइट। एकदमै तपाईँलाई time and tides never waits, परीक्षामा चाहिँ जहिले पनि समयलाई पनि एकदमै ध्यान दिएर लेख्नुपर्दछ। आएको क्वेसन चाहिँ हामी विद्यार्थी साह्रै धेरै लेखिदिन्छौँ, नआएको क्वेसन चाहिँ ट्वाँ परेर हेरिदिन्छौँ, 2-3 लाइन लेखेर छोडिदिन्छौँ। परीक्षामा त्यो मान्छे जहिले फेल हुन्छ। एभरेज विन्स the race, सबै क्वेसनलाई जब तपाईँले समतामूलक ढङ्गले चाहिँ सम्बोधन गर्नुहुन्छ, तपाईँको नाम गोर्खापत्रमा आउँछ र बाको नाम पनि मिल्छ, ठेगाना पनि मिल्छ, माताको नाम पनि मिल्छ, हजुरबाको नाम पनि मिल्छ, अन्यथा मिल्दैन है त। यो कुरालाई पनि विचार गरौँ। यहाँ धेरै साथीहरूको यहाँ कमेन्टहरू पनि म हेरिरहेको छु। ठिक छ, भोलि नयाँ सरकै क्लास हुन्छ। ल फेरि अझै अगाडि हामी बढौँ है त। लेजर खाताको परिचय दिँदै यसको महत्त्वको बारेमा चर्चा गर्नुहोस्। 2 + 3। अब लेजर खाताको, लेजर अकाउन्टको बारेमा अलिकति कुरा गर्यो है त। यसले एउटा प्रश्न 5 मार्क्सको प्रश्न अलिकति भनौँ न, अब फेरि 5 मार्क्समै प्रश्न सोधेको छ। आज हामीसँग थुप्रै प्रश्न छन्, म तपाईँलाई 2-3 वटा प्रश्नको बारेमा मात्रै छलफल गर्छु। परीक्षामा कसरी लेख्नुपर्छ ती सिकाउँछु। पछि त अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँलाई पढाउँदै जान्छौँ, शुक्रबार शुक्रबार क्वेसन आन्सर पनि गर्छौँ होइन, शनिबार एक्जाम भइहाल्छ। त्यस कारण चाहिँ तपाईँले त्यो शनिबारको एक्जाम पनि एकदमै लेख्ने अभ्यासै हो है त। तपाईँ जतिसुकै प्रकाण्ड विद्वान भए तापनि तपाईँले लेख्ने अभ्यास छैन, तपाईँ अर्गनाइज्ड वेमा लेख्न सक्नुहुन्न भने त्यसले काम दिँदैन। त्यस कारण चाहिँ हामी लेख्ने अभ्यासै गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारण चाहिँ हामी प्रयास गरौँ, हामी सफल हौँ। जो मान्छेले चाहिँ अन्तर्हृदयबाट प्रयास गर्छ त्यस्ता मान्छेहरू असफल भएको मैले देखेको छुइनँ। तर जो मान्छे होइन बाका लागि पढिदिउँ, फुपूका लागि पढिदिउँ, काकाका लागि पढिदिउँ, मामुका लागि पढिदिउँ भनेर पढ्नुहुन्छ, तिनीहरूले जिन्दगीमा लोकसेवा पास गरेको पनि देखाएको छैन। त्यस कारण चाहिँ यो तपाईँले पढ्ने हो, तपाईँको अन्तर्हृदयमा हुटुटी हुनु पर्यो, आगो जाग्नु पर्यो, अलि बढी मिहिनेत गर्ने बानीको विकास गर्नु पर्यो, फेसबुक कम हेर्न थाल्नु पर्यो, टिकटकलाई अलिकति कम गर्नु पर्यो, सोसल मिडियालाई चाहिँ राइट फुल वेमा युटिलाइज गर्न जान्नु पर्यो। ती चाहिँ सफलताका सूत्रहरू हुन् भन्ने कुरा जानिराख्नु होला। अब फेरि हामी अलिकति लेजर खाताको परिचयकै कुरा गर्नु पर्यो, राइट। गोस्वारा अब विभिन्न कारोबार तिनीहरूको प्रकृति अनुसार शीर्षकमा वर्गीकरण गरेर राखिन्छ। त्यही वर्गीकरण गरेर राख्ने खातालाई चाहिँ हामी के भन्छौँ? लेजर एकाउन्ट भन्छौँ। तपाईँलाई आम्दानीको खाता होला, खर्चको खाता होला, ऋणको खाता होला, फरक फरक खातालाई फरक फरक सुव्यवस्थित ढङ्गले चाहिँ तपाईँलाई अभिलेख राख्ने प्रक्रियालाई चाहिँ हामी लेजर एकाउन्ट भनेर भन्ने गर्दछौँ। त्यस कारण चाहिँ यो एउटा व्यवसायको प्रमुख पुस्तिका पनि हो। व्यवसायमा जे जे क्रियाकलापहरू हुन्छन्, मौद्रिक क्रियाकलापहरू हुन्छन्, आर्थिक क्रियाकलापहरू हुन्छन्, ती सबै क्रियाकलापलाई चाहिँ क्याटेगोरिकल्ली के गर्ने गरिन्छ त? रेकर्ड राख्ने गरिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो, राइट। त्यस कारण चाहिँ यसले एक निश्चित अवधि भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ। लेखा भनेको जहिले पनि एउटा स्पेसिफिक पिरियडमा राख्ने गरिन्छ भनेको मतलब हामी समग्रमा आर्थिक वर्षको आधारमा लेखालाई राख्ने गर्दछौँ। प्रत्येक दिन लेखा राखिन्छ, मितिको आधारमा हामी सिरियल्ली लेखा राख्दै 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 अगाडि बढ्ने गर्दछौँ। अब कारोबार त फरक फरक हुन्छ नि, कहिले साहुको कारोबार, आसामीको कारोबार, कता सम्पत्ति हो कि कता दायित्व हो कि खर्च हो कि, छुट्टा छुट्टै जानकारी प्रदान गर्नका लागि चाहिँ लेजर एकाउन्टलाई चाहिँ अपरिहार्य मान्ने गरिन्छ। त्यस्तै गरी अब यो कारोबार भनेको त एउटै प्रकृतिको हुँदैन, फरक फरक भनेको कोही व्यक्तिसँग होला, कुनै अर्गनाइजेसनसँग होला, भनौँ न अब फरक फरक ढङ्गले चाहिँ एउटा वस्तुगत ढङ्गले विषयवस्तु अनुसार स्पेसिफिक भई अभिलेख राख्ने प्रक्रियालाई पनि हामी के भन्छौँ? लेजर एकाउन्ट भनेर भन्ने गर्दछौँ। बही खाताको माध्यमबाट साहु आसामीको अवस्था कस्तो छ, कति सम्पत्ति छ, दायित्व कति छ, आम्दानी कति छ भन्ने सबै कुराको जानकारी लिन पनि यो लेजर एकाउन्टको अपरिहार्यता, आवश्यकता र महत्त्व धेरै हुन्छ भन्ने कुरा पनि लेख्नु पर्यो। यसमा चाहिँ शीर्षक, बजेट शीर्षक हुन्छ, त्यो बजेट शीर्षक अनुसार चाहिँ त्यो कुन विषयको खर्च हो, कसरी चाहिँ खर्च गरिएको हुन्छ भन्ने कुरालाई चाहिँ सारांशमा यसले के गर्ने गर्दछ त भन्दा देखाउने गर्दछ है त। त्यसै खातामा विभिन्न व्यक्ति, सङ्घ संस्थामाथि सम्बन्धित व्यक्ति, वास्तविक अवास्तविक खाताहरू हुन्छन्। तीन प्रकारका खाता तपाईँले पढिहाल्नुहुन्छ पहिला, व्यक्तिगत, वास्तविक र अवास्तविक खाताहरू त्यहाँ रहेका हुन्छन्। अब जति पनि गोस्वारा अभिलेख भनेको प्रारम्भिक अभिलेख, सबभन्दा सुरुको अभिलेख, इनिसियल अभिलेख, कारोबार हुने बित्तिकै राखिने अभिलेख, सम्पूर्ण कार्य विभिन्न खाता प्रविष्ट गरिने भएकाले यसलाई गोस्वारा अभिलेखको गन्तव्य स्थान अलिकति बुझ्नुहोला। सबभन्दा सुरुमा गोस्वारा भौचरमा तपाईँले अकाउन्टिङ राख्नुहुन्छ, त्यस पछाडि मात्रै लेजर एकाउन्टमा सार्नुहुन्छ। त्यही भएर destination of the journal entry भनेर पनि भन्ने गरिन्छ भनेर तपाईँले 2 मार्क्सको परिचय दिनुभयो। यति दिनुभयो भने चाहिँ एनाफ हुन्छ तपाईँलाई 2 मार्क्सको लागि। अब हेर्नुहोला, लेजर खाताको महत्त्व देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। जहिले पनि लोकसेवा आयोगको परीक्षामा लेख्दा टाइटल चाहिँ लेख्नै पर्यो र त्यसलाई अन्डरलाइन गर्नै पर्यो, ताकि जाँचकीको नजर चाहिँ तपाईँले लेखेको कन्टेन्टमा ट्याक्कै परोस्, राइट। यही ढङ्गबाट गर्नुहुन्छ भन्ने मैले अपेक्षा राख्दछु। अनि तपाईँलाई प्रश्न हुन्छ, के गर्ने सर, 3 मार्क्सको कतिवटा बुँदा लेख्ने भन्नुहुन्छ। सिम्पल ट्रिक छ, 3 दुना 6 प्लस 1 7वटा मुद्दा लेखिदिनुहोस्। लेख्नुहुन्छ 8वटा लेख्दा पनि नो प्रब्लम, 9वटा लेख्दा पनि नो, तर कम्तीमा पनि 6 देखि 7वटा मुद्दा चाहिँ लेख्नुपर्छ परीक्षामा। यो कुरा पनि जान्नुहोला है त। यो फीको बारेमा अहिले हामी केही पनि भन्दैनौँ, लास्टमा मात्रै भन्छौँ। तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ इन्ट्रेस्टेड लेख्नुहोला कि मी लेख्नुहोला। हाम्रो तपाईँलाई टेक्निकल साथीहरूले चाहिँ तपाईँलाई स्टुडेन्ट केयर युनिटले तपाईँलाई सहयोग गर्नेछ। फीको बारेमा भन्दा पनि हामी तपाईँ कसरी पास हुनुहुन्छ भन्ने कुरामा चाहिँ बढी वरिड छौँ। लास्टमा हामी फीको कुरा गरौँला, सिलेबस अलि बढी छ, यो म्याटरको कुरा होइन, त्यसकारण चाहिँ यो छलफल गर्दै गरौँला है त। अब हेर्नु होला, कारोबारलाई वर्गीकरण गरी जानकारी। अब कारोबार सबै कारोबार त ऋण होला, धन होला, तपाईँलाई सम्पत्ति होला, दायित्व होला, भनौँ न इक्विटी होला, यी सबै कुरालाई क्याटेगोरिकली राख्नको लागि चाहिँ लेजर एकाउन्टको महत्त्व धेरै छ। वित्तीय लेनदेन भनेको जति पनि फाइनेन्सियल एक्टिभिटिजहरू हुन्छन् त्यसलाई वस्तुनिष्ठ र वैज्ञानिक ढङ्गबाट अभिलेख राख्न पनि यसको महत्त्व धेरै छ भन्ने कुरा जान्नुहोला। अर्को सन्तुलन परीक्षण, ट्रायल ब्यालेन्स निकाल्नु पर्यो तपाईँलाई, शुद्धाशुद्धिका कुराहरू हुन्छन्, त्यो ट्रायल ब्यालेन्स निकाल्नका लागि पनि तपाईँलाई यो खाताले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा जान्नु पर्यो होला। अङ्कगणीय शुद्धताको जाँचका लागि कहिलेकाहीँ काम गर्दै जाने कुरामा मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई हामी करेक्सन गर्छौँ, राइट। ट्रायल ब्यालेन्सको माध्यमबाट करेक्सन जब हामी गर्छौँ, त्यो करेक्सन गरिसके पछाडि त्यो करेक्सन गर्नका लागि पनि यी खाताहरू आवश्यक हुन्छन्। तपाईँलाई कुनै पनि योजना बनाउनु पर्यो, नीति बनाउनु पर्यो, आयोजना बनाउनु पर्यो, त्यसका लागि हामीलाई वित्तीय सूचना चाहियो। त्यो वित्तीय सूचना दिनका लागि पनि लेजर एकाउन्टको महत्त्व धेरै छ भन्ने कुरा लेख्नुहुन्छ। लेखा परीक्षणमा सहजता पुर्याउन तपाईँलाई जहिले पनि when accounting ends audit start भनिन्छ अङ्ग्रेजीमा। जब तपाईँलाई अकाउन्टिङ अन्त्य हुन्छ, के सुरु हुन्छ, अडिट सुरु हुने गर्दछ। त्यसकारण चाहिँ त्यो अडिटलाई पनि भनौँ न यो लेजर अकाउन्टले चाहिँ सपोर्ट गर्ने गर्दछ, राइट। अडिट गर्ने मान्छेहरूलाई पनि राइटफुल वेमा डिसिजन लिनको लागि चाहिँ यसले सपोर्ट गर्ने गर्छ भन्ने कुरा बुझ्नु पर्यो। It works as a legal evidence, कानुनको रूपमा यसले लिगल इभिडेन्सको रूपमा पनि काम गर्दछ, त्यही भएर यसको महत्त्व धेरै छ भन्ने कुरा जान्नु पर्यो। नियन्त्रण प्रणालीमा सहयोग पुर्याउन, पारदर्शी बनाउनका लागि पनि यसको महत्त्व छ। निर्णय प्रक्रिया, निर्णय गर्नु पर्यो, तथ्याङ्क उपलब्ध गराउनु पर्यो, तथ्य उपलब्ध गराउनका लागि पनि यसको उपयोग छ। प्रफिट एन्ड लस PL अकाउन्टका लागि पनि यसको महत्त्व धेरै छ। समग्रमा वित्तीय अवस्थाको चित्रण गर्न अन्त्यमा फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, वित्तीय विवरण, त्यो वित्तीय विवरण बनाउनका लागि पनि यसको महत्त्व भूमिका बढीभन्दा बढी छ भन्ने कुरा लेख्नु पर्यो। अब निष्कर्ष त्यहाँ लेखा छैन, भन्नु पर्यो। समग्रमा लेजर अकाउन्टलाई पनि सूचना र प्रविधिमा आबद्ध गरी भनौँ न वस्तुनिष्ठ र वैज्ञानिक ढङ्गले तयार गर्न सकेमा समग्र संस्थाको वित्तीय अवस्था चित्रण हुने देखिन्छ भनेर मिठो दुई लाइनको हानिदिनु भयो, सकिगयो। केही सोच्नु पर्दैन, तर ऱ्यासनल्ली मिठो भाषामा तपाईँले आफ्नो प्रस्तुतिकरणहरू दिन सक्नुपर्दछ। पक्कै पनि तपाईँ हामी यतिको गुरुहरूसँग पढिसके पछाडि चाहिँ राम्रो गर्नुहुन्छ भन्ने मैले आशा, अपेक्षा र भरोसा पनि गर्दछु। फेरि हामी साथीहरू अर्को प्रश्नमा जाउँ। फेरि अहिले भर्खर भर्खर आउनु साथीहरूले यहाँ गुरुहरूको नाम दिएको छ। तपाईँले चाहिँ सन्दीप पोखरेल सर हुनुहुन्छ कम्प्युटरको लागि, सूर्यप्रसाद दुलाल सर हुनुहुन्छ म्याथमेटिक्सको लागि, भीमराज उप्रेती म छु तपाईँलाई अकाउन्टको लागि, त्यस्तै गरी चाहिँ एचआरएमको लागि पनि मैले सहजीकरण गर्छु। जनक सुवेदी सर नेपाल ब्याङ्क लिमिटेडबाट हुनुहुन्छ, उहाँले ब्याङ्किङमा सहजीकरण गर्नुहुन्छ, उहाँ ब्याङ्कमा 9 तहमा कार्यरत हुनुहुन्छ। त्यसै गरी भोलानाथ पौडेल सर हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा 10औँ तहमा कार्यरत हुनुहुन्छ। उहाँहरूले पनि तपाईँहरूलाई चाहिँ ब्याङ्किङ पाटो सहजीकरण गर्नुहुनेछ, राइट। यो कुरा पनि जान्नुहोला। अब सन्तुलन परीक्षणको परिचय दिँदै सन्तुलन परीक्षण नमिल्नुका कारणहरू उल्लेख गर्नुहोस्। दर्जनौँचोटि चाहिँ परीक्षामा सोधिएको कुरा क्वेसन भयो त, दर्जनौँचोटि लेखामा धेरैचोटि सोधिएको प्रश्न हो यो आफैमा। त्यसकारण चाहिँ तपाईँले यो प्रश्नलाई पनि ट्याक्टफुल वेबाट डिल गर्नुपर्दछ। अब के हो त सन्तुलन परीक्षण भनेको? केही होइन के सन्तुलन परीक्षण कुनै पनि मौद्रिक क्रियाकलाप गरिन्छ, त्यस पछाडि कारोबारहरू राख्ने गरिन्छ, ती कारोबारहरू ठिकठाक ढङ्गबाट राखियो राखिएन, हिसाब किताब मिलो मिलेन भनेर गरिने जाँचलाई नि सन्तुलन परीक्षण भनिन्छ। यही मैले जस्तो बोल्छु त्यस्तै मिठो भाषामा आफ्नै मौलिक भाषामा लेख्ने हो, पुरै कुनै त्यो रकेट साइन्स होइन यो। यहाँ तपाईँलाई लाग्ला म चाहिँ लोकसेवा सक्दिनँ, यहाँ सबै भनेको कस्तो मान्छे लोकसेवा पढ्न आउँछ भने चाहिँ तपाईँलाई जो लोवर मिडल क्लासको मान्छे छ, जसले सानो कुरामा कम्प्रोमाइज गर्न जानेको छ, त्यस्तो मान्छे आउने हो। अलि धेरै फर्स्ट डिभिजन भनौँ डिस्टिङसन हानेका के गरे सबै अमेरिका, जापान, बेलायत कता कता गइसकेका छन्, डक्टर बनाएका छन्, पाइलट बनाएका, को यहाँ यसरी पढ्न आएको छैन नि। त्यस कारण चाहिँ हामी एभरेज ब्रेन भएकै मान्छेहरू यहाँ आएका छौँ। तर यसमा एउटै कुराको चाहिँ खाँचो हुन्छ, त्यो मिहिनेत, धैर्यता, तपस्या भयो भने पुग्छ यो सेक्टरमा, अरू केही गर्नु पर्दैन। तर त्यो डेडिकेसन र त्यो प्यासन चाहिँ तपाईँमा हुनुपर्दछ, राइट। अब सन्तुलन परीक्षण लेखा दोहोरो लेखाको सिद्धान्त अनुसार तयार गर्ने गरिन्छ। दोहोरो लेखाको सिद्धान्त भनेको डेबिट र क्रेडिट, एउटा दिने पक्ष हुन्छ भने अर्को लिने पक्ष हुन्छ। ती दिने र लिने पक्षहरूलाई नि उचित रूपमा सम्बोधन गर्दै सन्तुलन परीक्षण चाहिँ तयार गर्ने गरिन्छ। यसको जहिले पनि दुई पक्ष प्रभाव पर्ने गर्दछ। मैले एउटा चाहिँ रेडियो किनेँ भने मैले रेडियो प्राप्त गरेँ, रेडियो बेच्ने मान्छेले चाहिँ मबाट क्यास प्राप्त गर्यो। त्यसकारण चाहिँ यसको असर त जहिले पनि दुई पक्ष हुने गर्दछ भन्ने कुरा पनि जान्नुपर्छ, राइट। त्यस्तै गरी प्रत्येक एक्टिभिटिजको त तपाईँलाई लेखा राख्ने गरिन्छ। मैले भनिहालेँ प्रत्येक कारोबारको डे टु डे लेखा राख्नुपर्दछ, राइट। अब त्यो डे टु डे लेख्दा मान्छे भनेको त कम्प्युटर त होइन। मान्छेले कहिलेकाहीँ भन्ने गरिन्छ जो मान्छेले गल्ती गर्दैन त्यो मान्छे होइन, जो मान्छेले गल्ती गरेर पनि करेक्सन गर्दैन त्यो पनि मान्छे होइन। त्यसकारण चाहिँ कहिलेकाहीँ गल्तीहरू हुन सक्दछन्, तर ती अकाउन्टिङमा भएका गल्तीहरूलाई सुधार गर्ने समग्र प्रक्रियालाई चाहिँ हामी सन्तुलन परीक्षणको रूपमा बुझ्नुपर्ने हुन्छ, राइट। प्रत्येक व्यावसायिक सङ्गठनले लेखाको अङ्कगणितीय शुद्धताका लागि चाहिँ हामी के गर्ने गर्दछौँ, सन्तुलन परीक्षण गर्ने गर्दछौँ, राइट। यदि डेबिट र क्रेडिट बराबर छन् भने पर्फेक्टली सन्तुलन परीक्षण मिल्यो, अब बराबर छैनन् भने चाहिँ सन्तुलन परीक्षण मिलेन। तर कहिलेकाहीँ चाहिँ अब आइटमै छुटेको छ भने त बराबरै देखिन्छ नि, त्यो बेलामा चाहिँ अहिले हामी पढ्छौँ के के कुराले मिल्दैन भन्ने कुरा चाहिँ। त्यस कारण चाहिँ कहिलेकाहीँ प्रविष्टि ठिक छ छैन भन्ने कुरालाई चाहिँ यसले सुस्पष्ट रूपमा बुझाउने गर्दछ भन्ने कुरा पनि बुझ्नुपर्छ। सन्तुलन परीक्षणलाई कानुनी अनिवार्यता नभए तापनि एउटा महत्त्वपूर्ण विवरण हो। यो लिगल्ली चाहिँ यो कम्पलसरी होइन है त, कुनै अर्गनाइजेसनले गर्छन् कुनैले गर्दैन, प्रायः सरकारी कार्यालयमा गर्ने गरिँदैन, अब निजी कार्यालयहरूमा गर्ने गरिन्छ। त्यस कारण चाहिँ यो कम्पलसरी चाहिँ होइन, तर यो गरियो भने के हुन्छ, अझै राम्रो हुन्छ। काहीँ कमी कमजोरी भएका रहेछन् भने सुधार गर्ने मौका पाइन्छ। त्यस कारण चाहिँ यसलाई हामीले सबैतिर एप्लाई गऱ्यौँ भने चाहिँ यसको औचित्यता, अपरिहार्यता अझै बढ्दछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, राइट। अब सन्तुलन परीक्षण नमिल्नका कारण तपाईँले चाहिँ जोड्नै गलत गर्नुभयो, टोटलिङ नै रङ गर्नुभयो, 10-10 हजारको जोड्नु 5 चोटि जोड्नु पर्ने 60,000 लेखिदिनु भयो, अब मिस्टेक भइगयो अन्त। त्यस्तो अवस्थामा के हुन्छ, सन्तुलन परीक्षण मिल्दैन। गलत साइडमा पोस्टिङ गर्नुभयो, डेबिटमा गर्नुपर्ने क्रेडिट, क्रेडिटमा गर्नुपर्ने डेबिटमा गर्नुभयो, त्यो बेला पनि सन्तुलन परीक्षण मिल्दैन। गलत रकम पोस्टिङ, तपाईँले 10,000 हान्नुपर्ने पोस्टिङ गर्नुपर्ने थियो, एउटा शून्य चाहिँ लेख्न बिर्सिनु भयो, 1,000 मात्रै हालिदिनु भयो, अब तपाईँको सन्तुलन परीक्षण झुकिएर बिर्सेर गल्ती गरेर पनि मिल्दैन, राइट। त्यस्तै गरी दोहोरो प्रविष्टि गर्नुभयो, एउटै तपाईँलाई चाहिँ राम भन्ने व्यक्तिले चाहिँ 50,000मा ल्यापटप किनेर ल्याएको थियो, दुईचोटि इन्ट्री गरिदिनु भयो, त्यो बेला पनि मिल्दैन तपाईँलाई। खातामा पोस्टिङ गर्न छुटाउनु, तपाईँले एउटा पोस्टिङ गर्नुपर्ने एउटा अकाउन्टिङ आइटम थियो, त्यसलाई चाहिँ पोस्टिङै गर्न छुटाउनु भयो, त्यो बेलामा पनि तपाईँको चाहिँ भनौँ न यो सन्तुलन परीक्षण चाहिँ मिल्दैन, राइट। गलत मौजदार निर्धारण गर्नु, ब्यालेन्स नै तपाईँले रङली के गर्नुभयो, मेन्टेन गर्नुभयो, त्यो बेला पनि मिल्दैन। अर्को सन्तुलन परीक्षणलाई गलत रूपमा तपाईँले देखाउनु भयो अथवा तथ्य र तथ्याङ्कलाई चाहिँ गलत तरिकाले चाहिँ डिपिक्ट गर्नुभयो भने त्यो बेलामा पनि सन्तुलन परीक्षण चाहिँ मिल्दैन। अर्को सन्तुलन परीक्षणमा खातालाई छुटाउनु, एउटा कुनै पर्टिकुलर खातालाई तपाईँले अकाउन्टलाई नै छुटाइदिनु भयो, त्यो बेला पनि मिल्दैन, राइट। मौजात अगाडि ल्याउँदा हुने गल्ती, इरर्सहरू अगाडि नै फरवर्ड गरेर तपाईँले ल्याउनु भयो भने त्यो बेलामा पनि मिल्दैन। अब अन्तिममा एउटा मिठो निष्कर्ष त लेख्नु नै पर्यो है त। के लेख्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ अब हेर्नु होला के लेख्यो, सन्तुलन परीक्षण लेखाङ्कन क्रममा भएको गल्तीलाई पत्ता लगाई अङ्कगणितीय शुद्धता कायम गर्न उपयोगी हुने हुँदा सार्वजनिक निकायमा पनि यसलाई अनिवार्य गर्नुपर्ने देखिन्छ। सरकारी कार्यालयमा पनि यसलाई अनिवार्य गर है, अझै राम्रो देखिन्छ भनेर एउटा मिठो अन्तिममा सुझाव दिनुभयो। यस्तै सुझाव तपाईँले चाहिँ दिनुपर्दछ, राइट। बुझ्दै हुनुहुन्छ साथीहरू? लाइभमा हेरेको साथीहरूले बुझ्दै हुनुहुन्छ? म तपाईँहरूको यहाँ मोबाइलमा हेरिरहेको छु, तपाईँहरूका कमेन्ट्सहरू पनि हेरिरहेको छु। केही समस्या छ बुझ्नको लागि? Any problem? Narbahadur Sunuwarji, Lamichhane, Anil लामिछानेजी, केही समस्या छ तपाईँहरूलाई बुझ्न? पढाएको बुझ्नुभएको छ?
नो प्रब्लम सर, मजाले बुझिएको छ भन्दै हुनुहुन्छ है त धेरै साथीहरूले। पक्कै पनि बुझिन्छ। हामी यस्तै गरी सरल ढङ्गबाट, सरलीकृत ढङ्गबाट चाहिँ पढ्नेछौँ, छलफल गर्नेछौँ है त, राइट। अब नाफा नोक्सान हिसाब खाताको परिचय दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। अब आजलाई हामी यति नै गर्छौँ। आज हामीले करिबन 2-3 वटा क्वेसन्सहरू छलफल गऱ्यौँ, 3टा क्वेसन छलफल गऱ्यौँ। भोलि हामी यस्तै गरी छलफल गर्छौँ। र तपाईँलाई चाहिँ यो एम्बिसन गुरुमा आबद्ध हुनु मन लाग्यो भने चाहिँ हाम्रो एप छ, त्यो एप डाउनलोड गर्नुहोला होइन। अर्थात् अहिले तपाईँले चाहिँ लाइभमा हुनुहुन्छ भने त्यहीँनिर पनि इन्ट्रेस्टेड अर्थात् मी लेख्नुहोला, हाम्रो तपाईँलाई टेक्निकल टिमले सहजीकरण गर्नेछ, यसको बारेमा तपाईँलाई बताउनेछ, बुझ्नेछ भन्ने उहाँहरूले बताउनु हुनेछ। त्यस कारण चाहिँ यो भनेको चाहिँ मिलेर काम गर्ने हो। तपाईँले भनौँ न, मैले भनिहालेँ सबै कुरा तपाईँले चाहिँ पढाउने काम हामी अब राम्रो तरिकाले दक्ष टिमले तपाईँलाई सहजीकरण गर्छ, तर मिहिनेत गर्ने, सपना देख्ने काम तपाईँको हो। त्यस कारण चाहिँ तपाईँले मिहिनेत गर्नु, सपना देख्नु पर्यो, अनि मात्रै सहज हुन्छ है त। त्यस कारण चाहिँ यसै गरी तपाईँ अब एनआरबीको फोर्थ लेभलको फीको बारेमा आज हामी कुरा गर्दैनौँ, मैले हिजो पनि भनिहालेँ तपाईँलाई। लास्टमा भोलि वा पर्सि मात्रै हामी फीको बारेमा तपाईँलाई डिस्क्लोज गर्नेछौँ होइन। तपाईँलाई अझै डिटेल बुझ्न मन लाग्यो भने चाहिँ तपाईँले चाहिँ त्यही यहाँ नम्बर दिएको छ एम्बिसन गुरुको, यहाँ पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। यो हाम्रो नम्बर हो होइन, यो नम्बरमा जतिखेर फोन गर्न सक्नुहुन्छ। यो तपाईँले एम्बिसन गुरुको एप डाउनलोड गर्नुहोला। यो एप भनेको एकदमै फिचरयुक्त एप छ है त। तपाईँले गरेको कपी चेक पनि यही एपबाट गर्न मिल्छ, त्यति एडभान्स छ यो एप आफैमा। तपाईँका टिचरसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ, राइट। अनि सबै कुरा चाहिँ यो एपको माध्यमबाट तपाईँले गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूको यो धैर्यताको लागि, तपाईँहरूको यो प्यासनको लागि thank you so much भन्न चाहन्छु। र पुनः भोलि तपाईँलाई चाहिँ जनक सर आउनुहुन्छ, जनक सरले तपाईँहरूलाई ब्याङ्कको बारेमा चाहिँ सहजीकरण गर्नुहुनेछ। यति भन्दै तपाईँहरू सबैलाई शुभ सन्ध्या, नमस्कार।